eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
बाउले कलेजमा भर्ना गर्दैछन्, म कलेज सलेज कहीँ पनि जान्न, घुमेर हिँड्छु, मोज गरेर हिँड्छु, मेरो बाउको पैसामा घुमेर हिँड्नेछु। के गर्छौ?
के रे? के रे? के भनिस्? के गर्दै हिँड्छु रे त? फेरि भन त।
के गरिदिनु दाइ, पढेर बस्नु।
मोज गर्दै हिँड्छु भन्नु भएन, भन्नु न।
चुप लाग्नु तपाईँ।
ए
दाइसँग डराउँदिनँ भन्नु भएन, नडराउनु न।
होइन होइन, त्यस्तो भनेकै छैन मैले। यो भाउजू खालि झगडा, झगडाको बिउ झगडा गर्ने मात्र गर्ने।
झगडाको बिउ होइन, आफ्नो जिउ जोगाउन धेरै नाटक नगर्नु। अहिले के भन्नुभएको छ त्यही भन्नु।
भन त फेरि।
पढेर बस्छु भनेको, म त पढेर बसिरहेको थिएँ, भाउजूको किताब पढेको थिएँ, अनि त्यही एउटा किताबको।
बस्छस् त पढेर, बसिस् त पढेर। म यहीँ टोयलेटभित्र थिएँ, तेरो सबै कुरा सुनिरहेको छु मैले त्यहाँ। तैँले भाउजू मुखमा लागेको मलाई थाहा छैन भन् ठानेको? भाउजूले राम्रै कुरा गर्नुभएको छ त, अन्त किन मुखमा लागेको? कतिर बाउको पैसा उडाउने।
बैस चढेको कोही बुढा बैस चढेपछि यस्तो हुँदो रहेछ। त्यत्रो मैले सम्झाएँ, बुढाको अगाडि कति डाक्छ गर्न खोजेकी थिएँ, अब अहिले आएर आफ्नै मुखले सबै कुरो दाइलाई सुनाउनु
बाउको पैसा उडाउने यसले होइन?
केटासँग घुम्ने
ल उडा जा जा, त बाउको पैसा उडाउनु होइन, त्यही केटाको पैसा उडा, त्यही केटासँग जित्दै बिता, त्यहीसँग जा, ल जा त निस्केर जा।
हो जिताइ। तर पोइ बुढा निकाल्न चाहिँ ननिकालौँ, गाउँमा पठाइदिउँ, बा आमाले केही गर्नुहुन्छ
बल्ल तँले एउटालाई घरबाट निकालेको थिएँ, अब तँलाई पनि निकाल्नु पर्यो होइन? त गइहाल यहाँबाट निस्कि, तिमीलाई मेरो माया नपचेको।
दाइ, मबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्।
ए अझै मैले तँलाई एकचोटिलाई माफ गरिदिनु पर्यो होइन? हो, यसरी तिमीहरूलाई एकचोटिलाई माफ गरिदिँदै जाँदाखेरि नै तिमीले मेरो टाउकोमा टेकेका हो। मैले सबै कुरा देखिसकेको छु र भोगी पनि सकेको छु। तँलाई पहिले नै यहाँ राख्न मन थिएन मलाई, बुवाको वचन काट्न नसकेर मात्र मैले यहाँ राखेको हो। तर अब म सक्दिनँ। तेरो यो व्यवहार र भाउजूप्रतिको वचन सुनेर मलाई अब पुग्यो, बगाएँ। त यहाँबाट गइहाल, त्यही केटासँग जा त, जा।
दाइ, कुन केटाको कुरा गर्दै हुनुहुन्छ? तपाईँले गलत बुझ्दै हुनुहुन्छ, त्यो केटा मेरो साथी मात्र हो।
अँ साथी मात्रै हो कि के हो त्यो मलाई राम्रोसँग थाहा छ। त्यहाँबाट सिधै त्यो केटाबाट जा। यदि तँलाई त्यहाँ जान अप्ठ्यारो लाग्छ भने त गाउँ जा, बुवा आमाले तँलाई टिका टालो गरेर पठाइदिनुहुन्छ, जा गइहाल।
तर दाइ, त्यो केटाले अहिले बिहे गर्नै मान्दैन।
मान्दैन भने त्यो केटासँग किन लठारिँदै हिँडे कि त?
त्यही त।
जा त्यही केटासँग जा, गइहाल।
तर जा भनेर पठाउँदाखेरि यताबाट जा भन्ने उताबाट नलाने भयो भने त बिजोग हुन्छ त।
होस्, त्यही बिजोग हुनको लागि त सबै चर्तेकला देखाएको यसले। यो त अझै यहीँ छ। ओइ के गरेर बसिरहेको, जा भनेको सुन्नुहोस्।
जान्न के गर्छौ? तिमीले थर्काउँदैमा बहिनी यो घर छोडेर जाली भनेर सोच्नु तिम्रो भ्रम हो दाइ। हो, मैले लभ गरेको हो त्यो केटासँग, तर अहिले उसले बिहे गर्न मानिरहेको छैन त के म जबरजस्ती उसको घरमा गएर बस्नु? कति न आफूले चाहिँ लभ नगरेको जस्तो। मैले एउटा के केटासँग लभ गरेको थाहा पाएको, बुढाबुढी नै मिलेर मलाई यस्तो व्यवहार गर्दा रहेछन्। आफूले चाहिँ के के गर्थ्यौ याद छ? म त अहिले 21-22 वर्षकी भएँ, तिमी त 16 वर्ष, 16 वर्ष पनि के भन्नु, 14 वर्ष नपुग्दै गाउँभरिका केटीसँग कस्तो कस्तो चर्तीकला देखाउँदै हिँड्थ्यौ, थाहा छ होला नि?
के भनिस् रे? के भन्न खोजेको तैँले?
बिर्सिनु भयो होला नि होइन? आफू चाहिँ 14 वर्ष नपुग्दै आफूभन्दा 5-7 वर्षकी जेठी केटीसँग लभ गरेर अनि मलाई चाहिँ बुवा आमाले थाहा पाउलान् कि बुहिनी बुवा आमालाई नभन्दे है भनेर 20 रुपियाँ पैसा दिइदिकन फकाएर आफू केटी भेट्न गएको मलाई थाहा छैन र? अझ 5-7 चोटि त त्यो केटीका बाउ र आमालाई मैले खेततिरै गफ गरेर भुल्याएर बसेर अनि तिमी चाहिँ त्यो केटीलाई लिएर त्यो केटीको घरमा गएर बसेको हो कि होइन? सबै कुरा थाहा छ मलाई, आजसम्म कसैलाई भनेको थिइनँ, भन्दिएँ आज। आफू चाहिँ 14 वर्ष नपुग्दै त्यसरी लभ गरेर हिँड्ने अनि म 21-22 वर्षको भएको बहिनीले लभ गर्दा चाहिँ घरबाटै निकालिदिने? तिमीहरू केटा मान्छेले चाहिँ जे गरेर हिँड्दा पनि हुने अनि हामी छोरी मान्छेले चाहिँ लभ पनि गर्न नहुने? अहिले भाउजूको अगाडि सबै कुरा नढाँटिकन भन त खुरुक्कन, कतिजनासँग लभ गरेँ भनेर। यो भाउजू त 25 हो कि 26 नम्बरमा पर्छिन्, मलाई थाहा छैन र सबै कुरा थाहा छ मलाई।
के भनिस् रे? नचाहिँदो कुरा गर्छस्?
के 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 भन्नुहुन्छ त? क्यान डराउनु भएछ तपाईँले? 25वटी केटी घुमाउनु भयो।
त्यस्तो होइन कि भुन्टु, त्यसले रिसमा भनेकी हुन् के?
हो रिसमा भने हो, तपाईँ डराएको देखेर मैले थाहा पाइसकेँ।
कस्तो कुरा?
के को कस्तो कुरा? हेर्नुहोस् भाउजू, यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भनेदेखि गाउँमा गएर बुझ्दा हुन्छ यी दाइका कति केटी थिए भनेर। अझ कतिजना केटीहरूले त दाइका धेरै केटी भएको कारणले नै दाइलाई छोडेर अर्कैसँग बिहे गरेर गएका हुन् र सहरमा आइसकेपछि पनि अर्को एउटा केटीसँग भयङ्कर गहिरो लभमा परेको छन् भन्ने कुरा गाउँभरि हल्ला थियो। तर पछि त्यो केटीसँग खै के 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 भएर छुटेपछि मात्र तपाईँसँग बिहे गरेका हुन्। अझ मलाई घरबाट निकाल्छु भन्दा रहेछ नि, लु निकाल त हेरौँ। अझ एउटा कुरा त भन्नै बाँकी छ, तपाईँ दुई जिउको हुँदा अनि तपाईँको त्यो पेटको बच्चा मर्दाखेरि यिनले कति केटी घुमाएका छन्। लु अब तपाईँ आफै सोच्नुहोस् तपाईँको बुढा कस्ता छन् भनेर। भाउजू तपाईँले सोचे जस्तो छैनन् दाइ, तपाईँ मात्र हो एकहोरो दाइलाई माया गर्ने। भाउजूले त भनिन् भनिन् दाइले त माया गर्छन् होला भन्ने सोचेको, अझ दाइले त उल्टो घरबाटै पनि निकाल्न खोज्दा रहेछन् है। म यो घरबाट निस्किनु परेपछि तिम्रो पनि सबै पोल खोलेर निस्किन्छु।
तपाईँ चाहिँ को हो नि? उहाँको बहिनी हो?
बुइनी रे? के को बुइनी हो र? श्रीमती हो म उहाँकी।
श्रीमती?
भूपेन्द्रजीले त मसँग त्यति धेरै कुरा गर्दा त बिहेको कुरा गर्नु नै भएको थिएन।
मितिनीज्यू, म बिरामी भए बेला उहाँले साँच्चै केटीलाई लिएर होटेलमा जानुभयो हो त तपाईँले देख्नुभएको हो?
देख्नु भएको कुरा गर्नुहुन्छ तपाईँ? देख्नु भएको होइन मितिनीज्यू, यसको मायाले रङ्गे हात पक्रिनु भएको हो।
भुन्टु,
अब देख्छन् बाउको बे।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
भुन्टु यता हेर त, नरिसाउ न, तिमीलाई रिसाएको सुहाउँदैन कि, नरिसाउ त। अब त्यो भूमिकाको कुरामा पनि रिसाएर हुन्छ त? त्यसले मेरो रिस गरेर भनेको हो, म त्यस्तो गर्छु होला त नानी? त्यस्तो नचाहिने कुरामा रिसाएर
रिसाए है? तपाईँ नढाँटी भन्नु त, तपाईँ डराएको देखेर मलाई शङ्का लाग्छ। म 25औँ हो कि 26औँ हो कि 27औँ हो ल भन्नु त।
कस्तो कुरा गरेकी भुन्टु तिमीले? तिमी नै पहिलो, तिमी नै अन्तिम हौ के?
प्रभु नि कति झुटो बोल्न आउँछ है, कति झुटो बोल्न आउँछ। तपाईँको अनुहार तपाईँले बोले ताल देखेर पत्याएँ ल, पत्याएँ।
ल अनि पत्याइ भन्दै किन उता फर्केकी त?
नफर्केर के गर्नु, चाहिने कुरा नपऱ्यो नि होइन। मैले त पहिला सबै कुरो भनेकी थिएँ त, तपाईँले पनि सबै कुरा भन्नुभएको भए तपाईँको के जान्थ्यो?
अब तिमी जान्छौ नि त
कहाँ जान्छु म?
माइत,
त्यहाँ न माइत जानु। बिहार आइसकेपछि यत्रो कुरा नि रिसाएर माइत जानु जस्तो लाग्यो क्या। जानुपर्ने बेला जान्छु माइत, इच्छा कुरा रिसाएर को माइत जान्छ? अस्ति नै त्यो मलाई माग्न आउने बेला मैले तपाईँलाई तपाईँको यताउता केही छ कि छैन, छ भने किल्लिर कुरा गर्नु भनेर भन्दाखेरि यस्तो केही छैन मेरो त पहिला पहिला अब पढेर जिन्दगानी यत्रो उमेर भयो, अब आधी उमेरै गयो, अब तिमी नै हो यताउता के के भनेर भन्नुहुन्थ्यो त मैले सोद्धा त।
अनि सत्य कुरा त्यही हो त नि। अनि
हो हो हो, अहिले बुढीले भने 25 थियो के त,
यस्तो कुरा नगर के भुन्टु, अब
कस्तो कुरा हान्ने त?
झन् त्यत्रो भन्दैछु। अब त्यो गाउँमा त्यो स्कुल पढ्दाखेरि सानोमा त्यो अब त्यस्तो पनि कुरा गर्ने, त्यो ललिपप खाँदै गरेको माया पनि माया हुन्छ?
ए भनेपछि ललिपप खाँदै गएर माया चाहिँ माया हुन्न भनेर अहिले ललिपप खाँदै माया गर्दै हिँड्नुभयो भने मैले के बुझ्ने?
त्यस्तो होइन नि। अब माया मैले भने त तिमी नै पहिलो, तिमी नै अन्तिम हो, तिमीलाई नै बेगर ल्याएपछि अब के म अरूसँग फेरि माया गर्दै हिँड्छु त?
तपाईँको ताल थाहा छैन र?
के थाहा पाएर फेरि त्यस्तो
फुर्ती पार्नुहुन्छ है। पहिले सबै कुरो मैले भन्दा मेरो नि यस्ता यस्ता अलिअलि थिए, अब तर यस्तो हुँदैन भनेर मलाई भन्नु पर्छ कि पर्दैन त? अहिले त्यहाँ बुढीको मुखबाट फ्याट्ट फ्याट्ट अनेक भाँती कुरा सुनि नसक्नु कुरा सुन्दाखेरि मलाई कस्तो भयो होला?
रिसले भने कि हुन्थ्यो? रिसले त्यसले, मेरो रिसले भने कि हुन्थ्यो त्यसले?
हो हो हो, गाममा गएर बुझ्नु भने गामले नि रिसाले सबै चाहिँदा नचाहिँदा कुरा त।
अब हिँड नि त ल, नभए गाउँमा हिँड नि त ल, गएर बुझ नि त ल, कहीँ केही पत्ता लाग्यो भने अनि त्यतिखेर जे कारवाही गर्छु गर मलाई, ल हिँड जाउँ ल, म माइक लगाइदिन्छु, माइक फुक्दै हिँड गाउँमा।
ओ फुर्ती हेर न फुर्ती, जो चोर उसकै ठुलो स्वर। 25 वटी गर्लफ्रेन्ड।
अब राम्रो छु त भइहाल्छ नि त नि, तर 25वटी चाहिँ होइन के भुन्टु, त्यो भूमिकाले रिसले भनेको हो। बालापनको साथी भनेको त भइहाल्छ नि भुन्टु। अब यसलाई त्यो ठुलो इस्यु नबनाउ न। अब सानोमा कसरी भन्नु तिमीलाई, भयो कि छोडिदियो, यस्तो कुरा नगर।
किन नआर्ने भन्नु न भन्नु, सानोमा के त
केटी साथीहरू हुन् के, त्यस्तो होइन। अब उनीहरूले मलाई मन पराउँछन् त म के गरौँ भन त? मैले मन पराएको छैन क्यारे, मैले त तिमीलाई मन पराएको, तिमीलाई मन पराएर बिगार ल्याएँ त। अब त्यो 25वटी भए पनि त्यो बेलाको कुरा हो के त्यो। अब बालापनमा अब भाँडाकुटी खेल्दा, बेहुला बेहुली खेल्दाखेरिको माया त्यस्तो पनि माया हुन्छ त। कुरा बुझ्ने कोसिस गर न। जे जति भए ती सबै बालापनका कुराहरू हुन् के।
बालापनका हुन् कि तरुणपनका हुन् त्यो त तपाईँकै मुनलाई थाहा होला नि। बालापनका हुनुहुन्छ है अझ। बालापना बहिनीलाई पैसा दिए दिए फकाएर केटीका बाबुआमालाई भुल्या भनेर तपाईँ केटीसँग कोठा घर बस्नु भएन। बालापना कस्तो रहेछ त, बालापन काहीँ नभएको उत्ताउलो रहेछ है तपाईँको त बालापन।
केटीसँग घर त बस्या होइन है।
कहाँ बस्नु हो त?
अब त्यो
अघि त्यहाँ बहिनीले भन्दाखेरि त बहिनीलाई त्यो गलत बोले त गाला साला फुट्ने गरी दाइको बारेमा नचाहिँदो कुरा त्यस भन्न सक्नुहुन्थ्यो होला नि। डराएर थर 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 कामेर रातो पिरो भएर आमामामामामा बोलिने बक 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 भएर आइतो।
नरिसाउ न, भयो त अब सबै
अनि मैले पहिल्यै सबै कुरा भन्नु है, मलाई पछि थाहा पायो भने राम्रो लाउन्न भन्दाखेरि त्यो छैन त्यस्तै छ गरेर त्यो के नलाने झुटो बोल्नु। त्यो बेला सत्य बोल्दा चाहिँ के हुन्थ्यो?
तिमीलाई पाउँदैन थिएँ नि त।
अर्का छोरीलाई पाएपछि यस्तो कुरा थाहा पाउँदा दुःख लाउँछ भन्ने चाहिँ बुझ्न पर्दैन।
अब ती बितेका कुराहरूलाई लिएर दुःख मानेर भयो त नि, भयो छोडिदियो।
ती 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 को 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 थिए तिनीहरू अहिले मुना छन् कि छैनन् भन्नु।
ती ती को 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 तिमीहरूमा छैन क्या, तिमी छौ कि? अब मैले भनेको त्यो त
अन्त तिमी छौ चाहिँ झर्केर भन्नु पर्छ त, झन् म त खुसी भएर भन्ने हो त। अब ल जे हुनुभयो, अब मसँग भेट्न अगाडि अब अलिअलि भयो ल छोडिदिएँ भनेर मैले छोडिदिइसकेँ हो क्या। मलाई अलिअलि रिस उठेर मात्रै अहिले मैले न्यु खोज्या हो। तर तिनीहरू अब फेरि यहाँ मुना भएर हाम्रो सम्बन्धलाई बिगाऱ्यो भनेदेखि राम्रो हुँदैन। खोजी खोजी एक एकको फेरि मैले न्वारान गरिदिन्छु।
नराम्रो त गरिसक्यो होला नि क्या तिनीहरूले, छोडिदियो अब यता कुरा नगर। म हाँसेँ त, म पनि हाँसिसकेँ त नि। हेर नरिसाउ के, म झन् तिमीलाई कति धेरै माया गर्छु, तिम्रो खुसी चाहन्छु, त्यही भएर त तिमीलाई गाउँदेखि सहरसम्म लिएर आएँ। अब तिमीलाई म बोर्डिङ पढाउँछु, भोलिबाट त तिमी बोर्डिङ जानुपर्छ, मैले सबै कुरा मिलाएर आइसकेको छु।
हे बोर्डिङ नपढ्ने म,
अनि कहाँ पढ्छौ त फेरि?
सरकारी स्कुलमा पढ्ने हो म।
पढ्दैन के, बोर्डिङमा पढ्यो भने झन् जान्ने हुन्छौ।
हुन्न, मैले यहाँ बोर्डिङका कस्ता कस्ता कुरा थाहा पाइ हुँ।
के कुरा थाहा पायौ र?
हाम्रा माइती गाममा है एकजना दाइ छोरछोरी बोर्डिङमा पढाउनकै लागि छोरछोरीको उज्जवल भविष्य बनाउँछु भनेर है खाडी मुलुकमा काम गर्न जानुभएछ। अनि सरकारी स्कुलमा पढ्या भुराहरू निकालेर बोर्डिङमा हाल्नुभएछ। अनि त्यसपछि अब उहाँ विदेश जाने दाजुका सन्तान चाहिँ बोर्डिङमा पढ्ने, अब गाउँमै खेती किसानी गर्ने दाजुका सन्तान चाहिँ सरकारीमा पढ्ने। ल हेर्नुहोस् है। अनि लास्टमा त बोर्डिङ पढाउनु भएछ, पढाउनु भएछ, पैसो पनि अब कति खर्च गर्नुभयो, खाजा पनि उहीँ खुवाउनु पर्ने रे, कापी किताब कति खर्च खर्च, लुगा त्यही अनुसारका, जुत्ता त्यही अनुसारका, खर्चै खर्च। छोरछोरीकै भविष्य राम्रो बनाउनु खा, कमाउँछु छोरछोरी पढाउँछु भनेर खर्च गरेर पढाउनु भएछ। लास्टमा खाडीबाट आउँदाखेरि त बाउले बोलेको छोरै नबुझ्ने, छोराछोरी सबै इङ्ग्लिसमा गुटुङटुङ बोल्ने, बाउ त टुवा। अनि त्यो अब भावनात्मक सम्बन्धै भएन त क्या, अब भाषै नबुझ्ने, खालि इङ्ग्लिस मात्रै बोल्ने के हो, त्यस्तो हुँदो रहेछ। पैसा पनि स्वा, बच्चाको भाषा पनि स्वा। अनि फेरि अर्को कुरो, अब बाबुआमा त खासै पढे लेखा हुँदैन। अब यसो आफन्तहरूको म्यासेज आयो भनेदेखि ला बाबु ला छोरी यति पढ्दै भनेर दिँदाखेरि नेपालीमा आएको दुई हरफ त्यो म्यासेजहरू पढ्नलाई बच्चाले 2-3 घन्टै लगाइदिने। अब इङ्ग्लिस खरेर नेपालीमा ह स स न च हो त्यस्तो भनेर 2-3 घन्टा लगाइदिने जब दुईवटा हरफ पढ्नलाई। अनि त्यस्तो भएपछि अनि त्यस्तो सिक्न चाहिँ के गर्न जान्छु र म बोर्डिङ। त्यही भएर अब म सरकारी स्कुलमा पढ्यो भनेदेखि टक्क आफ्नो नेपाली पनि खरार जान्ने हुन्छु, इङ्ग्लिसमा पनि जान्ने हुन्छु। अब फेरि बोर्डिङमा पढ्दा इङ्ग्लिसै इङ्ग्लिस गोटुङटुङ बोल्ने भयो भने माइत जाँदा आमा र बाउले म बोलेकै बुझ्दैन। अनि अब त्यत्रो पढेपछि त बोल्न पर्यो।
इङ्ग्लिसमा बोल्दा बाबाआमाले बुझ्दैनन्, अनि के गर्नु? त्यही भएर सरकारी नै पढ्ने बुढा।
त्यस्तो हुन्न के भुन्टु, बोर्डिङमा पनि त नेपाली विषय हुन्छ, त्यहाँ पनि नेपाली पढाउँछ के। बोर्डिङ पढ्यो भने धेरै राम्रो हुन्छ।
हुन्छ राम्रो, कोही कोहीलाई राम्रो होला नि, धेरै पैसा हुनेलाई, नहुनेलाई कति गाह्रो भयो। बोर्डिङमा राम्रो हुन्छ, सरकारीमा राम्रो हुँदैन भनेर सबैले सकि नसकी बोर्डिङमा बच्चा पढाउनु पर्दा गरिब दुखीहरूलाई कति धेरै गाह्रो भएको हो। सरकारीमै राम्रो हुन्छ, हामीले सबै बच्चाहरूलाई सरकारी स्कुलमै पढाउनु पर्छ, सरकारी स्कुललाई नै अझ राम्रो बनाउँदै लानुपर्छ भनेर सबजना लागि पऱ्यो भने सरकारी स्कुल राम्रो हुँदैन? सरकारी स्कुलमा कस्ता कस्ता मास्टरहरू हुनुहुन्छ, कस्ता कस्ता मास्टरनीहरू हुनुहुन्छ। आमामामा, सरकारी स्कुलमा पढाउने जागिर खानालाई कति दुःख गरेर नाम निकालेर अनेक खण्ड गरेर उहाँहरू चाहिँ सरकारी स्कुलमा बच्चा पढाउन आउने, अनि बच्चाहरू चाहिँ बाबामा सबै बोर्डिङतिर लाने, कति पैसा धेर बाबा मान्छेहरूलाई अचम्म लाउँछ। सरकारीलाई नै हामीले प्रोत्साहन गर्न पर्यो नि। सरकारी स्कुलमा पढ्नु भएकोहरू कस्ता कस्ता ठाउँमा पुग्नु भएको। अहिले पनि पै बुढा हामीले यसो खोज अनुसन्धान गऱ्यो भनेदेखि कस्ता कस्ता विकट गाममा पढ्नुभएका कति मान्छेहरूले कस्तो प्रगति गर्नुभयो। ए सरकारी स्कुल त हो नि भन्दा हेप्न हुन्न, जसलाई हेप त्यही चाहिँ कहाँ पुगिसकेका हुन्छन्। त्यही भएर बोर्डिङ बोर्डिङ भनेर सकि नसकी दुःख गरेर मलाई पढाउने विषय नसोध्नु। अहिले तपाईँको बिजनेस पनि ओह्रालो लाइछ, अनि झन् बोर्डिङमा पढाउँदा खर्च पनि त्यत्तिकै हुने, मेरो भाषा नि बिग्रिने। अहिले आफ्नो मजाले भाषा बोल्छु, अब पर्सि बोर्डिङमा गएपछि 20लाई पनि 20 भन्नु पर्ला, काकीलाई पनि आन्टी भन्नु पर्ला, त्यो कुरै अर्कै हुन्छ क्या कोही बुढा।
ओहो भुन्टु,
हजुर,
तिमीले यति धेरै कुरा कहाँबाट आयो, कहाँबाट सिक्यौ के?
हामी पनि पत्र पत्रिका पढ्छौँ नि।
तिम्रो लागि सरकारी स्कुलको यति धेरै महत्त्व छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। म पनि त सरकारी स्कुलै पढेको हो नि, सबै कुरा ठिकठाकै छ त।
ठिकठाक होइन, सबै एकदम ठिक छ मेरो पोइ बुढा, एकदम ठिक छ। त्यही भएर म पनि सरकारी स्कुलै पढ्ने हो। अब म पनि पढिनँ, अरू पनि पढेनन् भनेदेखि सरकारी स्कुलमा त्यत्रो ज्ञान बुद्धि भएर पैसा खर्च गरेर पढेर आउनुभएको सर मिस चाहिँ के अब मिसहरू जुम्रा हेरेर बस्ने, सरहरू कुर्सीमा निदाएर बस्ने, त्यस्तो नि हुन्छ हो कि होइन भन्नु न।
त्यो त हो।
अब है त्यो सरकारी स्कुलको त निलो त्यो सर्ट फरक देख्ने बित्तिकै आफू बच्चा हुँदाखेरि पढ्न नपाउँदा अरू स्कुल जाँदाखेरि आफू नि जान पाए हुन्थ्यो भन्दा तडपेका ती दिन याद आउँछ क्या। त्यही भएर पनि मलाई सरकारी नै स्कुल पढ्न मन लाग्यो। अब अरू धेर पैसा हुनेहरूले जहाँ पढाउने भयो, आफू त सरकारी
ल ल ल, त्यसो भए तिमी सरकारी स्कुलै पढ्ने होइन त?
पढ्ने। सरकारी स्कुल पढ्यो भने ड्रेस पनि पहिलाकै छ, तपाईँलाई ड्रेस सिलाइदिने पैसा नि पर्दैन।
ल ल
कसरी तपाईँको कम खर्च हुन्छ त्यता नि सोध्छु क्या मैले,
ल, ठिक छ।
हो कि होइन? अब मैले ध्यान दिएर पढ्यो भने त जहाँ पढे पनि मेरो पढाइ राम्रो हुन्छ।
हो नि,
अब मैले ध्यान दिइनँ, आ बुढाले पैसा छँदैछ पढाइदिनुहुन्छ भनेर अलि खिल्लिया उडाइदियो भनेदेखि त म जति नै खर्च गरेर बोर्डिङमा पढाए पनि मेरो पढाइ राम्रो हुँदैन। ध्यान दिएर पढ्यो भने सरकारी अनि मेरो पढाइ राम्रो हुन्छ, हो कि होइन?
एकदम एकदम ठिक कुरा गर्यो होला। अब त्यसो भए त्यहाँ सरकारी स्कुलमा मेरो साथी पनि छ, चिनेको छु मैले त्यहाँको टिचरलाई। म त्यहाँ गएर कुरा गर्छु अनि तिमीलाई भोलिबाट त्यहीँ भर्ना गरिदिन्छु।
हस्, अनि म चाहिँ भर्ना गर्ने दिन स्कुल ड्रेस लाएर जान्छु, छँदै हो।
ल ल ल ल ल, जाऊ जाऊ बेटा।
हस् हस्,
अनि त्यो बालापनको कुरा त बिर्स्यौ नि होइन तिमीले?
त्यो 25-26 होला।
फेरि कण्ठै गरेर बसेको रहेछौ त तिमीले त। अनि 25-26 वटा
अब 25औँ 26औँ केटीहरू भनेको यहाँ हो, लाइन लाग्यो भने कति लामो लाइन हुन्छ होला।
अब त्यो लाइन साइनको कुरा छोड के, जाऊ बेटा तल।
हुन त मेरा पनि लाइन लाग्यो भने त लामै हुन्थ्यो,
लौरो लिएर लखाट्थ्यौ त्यो तिमीले के
त्यही जतिलाई लहिने।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
शङ्कर, तनाव नलिएर जे हुनु भइसक्यो।
जे हुनु भइसक्यो होइन, जे नहुनु थियो त्यही चाहिँ भयो। सालेलाई जेल हाल्छु भनेर सोचेको थिएँ, आफै जेल बस्नु पर्यो। यो हार मलाई स्वीकार्य भएको छैन। मेरो मन भतभती पोलिरहेको छ। त्यो भूपेन्द्रलाई यत्तिकै छोड्न हुँदैन। त्यसले हामीलाई कारवाही गरायो, त्यसकै कारणले हामी जेल बस्नु पर्यो। अब त्यसलाई चलाउनु हुँदैन भनेर हामी चुप लाएर बस्नुहुन्न। यदि हामी चुप लाएर बस्यौँ भने हाम्रो हार हुन्छ। त्यसैले त्यसको पाइला पाइलामा असफलता ल्याउनको लागि हामीले कडाभन्दा कडा आइडिया लाउनुपर्छ।
आइडिया लगाउँला के शङ्कर, आइडिया लगाउँला। आइडियाको मास्टरै तँसित भएपछि डराउनु पर्ने आवश्यकतै छैन नि। चिन्ता नगर न, जेलबाट छुटिहालियो। अब हामीले बिस्तारै सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने तरिकाले आइडिया लगाएर त्यो भूपेन्द्रलाई सकाउनु पर्छ।
आइडिया लाउने मात्र भनेर हुँदैन, कहिलेदेखि लाउने त्यो चाहिँ कुरा भन्न।
ह्या, कहिलेको कुरा नगर न, आइडिया त अहिलेबाट लाउने हो, तर एक्सनमा तब मात्र उत्रिने हो जब इफेक्टिभ आइडिया फुर्छ। त्यसैले आत्तिनु हुँदैन। हेर त, त्यसलाई मार्ने थला पार्ने भनेर मुख छोपी छोपी पछाडिबाट गएर आक्रमण गरेको, तैपनि त्यसले हामीलाई चिनिहाल्यो, पत्ता लगाइहाल्यो। त्यसैले हामी पछाडि बसेर अरूलाई प्रयोग गरेर त्यसको हरेक सफलतामा बाधा पुर्याउनु पर्छ।
ल ठिक छ, त्यसो भए अहिलेदेखि नै त्यसलाई सकाउनको लागि प्लान बनाउनतिर लागौँ।
लागौँ होइन, अब तपाईँ र म कतै भागौँ। हेर्नुहोस्, म दिनरात यहाँ यसरी झगडा गरेर बस्न सक्दिनँ। गाउँ जाउँ भने पनि बुवा र आमाले तपाईँसँग लभ गरेर बस्नै दिँदैनन्। अनि यहाँ पनि दाइ र भाउजूसँग मेरो ठुलै झगडा जस्तै परिसक्यो। अब अहिले त दाइ भाउजू रिसाएकी भएर भाउजूलाई फकाउन गएका छन्। भाउजूलाई फकाइसकेपछि मलाई यहाँबाट लखेट्छन्। त्यही भएर म त तपाईँसँगै आउने हो। मलाई कहाँ लगेर राख्ने हो छिटो विचार गरिहाल्नु।
ओ my God, कहाँ लगेर राख्नु मैले तिमीलाई? घर तिम्रै दाइको छेउमा छ। फेरि भागेर आउँदा तिम्रो दाइले के गर्ने हुन् मलाई? तिम्रो दाइको कुरा मात्र कहाँ छ र? फेरि मेरो बाबा मम्मीले के गर्ने हुन्? म त बर्बादै हुन्छु नि। त्यसैले भाग्ने कुरै नगर। अहिले दाजु भाउजूसँग मिलेर बस। पछि मेरो बाबा मम्मी नेपाल आउनु भएपछि बाबा मम्मीको सल्लाह अनुसार कसरी बिहे गर्ने हो अनि गरौँला नि है। हेर, अहिले भाग्ने कुरा चाहिँ गर्दै नगर। म तिमीलाई अहिले भगाउन सक्दिनँ।
भगाउन सक्नुहुन्न भने मलाई त्यत्रो समय तपाईँसँगै किन राख्नुभएको त?
ए बाबा, अनि किन तिमी बस्यौ त? मैले जबरजस्ती राखे हो र? बस्ने बेलामा चाहिँ तिमी आफै बस्ने, अनि अहिले आएर चाहिँ तिमीले मलाई यस्तो गर्यौ उस्तो गर्यौ भनेर हरेक कुरामा दोष दिन्छौ। यस्तो कुरा नगर न डार्लिङ। म तिमीलाई धेरै माया गर्छु, तिमीसँगै बिहे गर्न चाहन्छु। तर त्यो बिहे हतारमा होइन, मेरो बाबा मम्मी आउनु भएपछि मात्रै गर्छु। यदि तिमी मलाई साँच्चीकै माया गर्छौ भने केही समय वेट गर।
कस्तो केटासँग चाहिँ लभ गरेर मरेछु। माया गर्छु भने नि टोपाल्छ, बिहे गर्न चाहिँ नसक्ने रे। फुत्त एकातिर लगिदिएदेखि त भागेर जान्थे, आनन्दै त हुन्थ्यो। यसो एकछिन बोल्यो भनेदेखि भाउजूको किचकिच, बाउआमाको किचकिच, कतिजनाको चाहिँ किचकिच सहेर बस्नु मैले।
अब तैँले कसैको पनि किचकिच सहनु पर्दैन। त खुर्को यहाँबाट गइहाल। पढ्छु भनेर सहरमा आएर अन्त केटासँग लभ गर्दै हिँड्ने, गइहाल त यहाँबाट, गइहाल।
सरी दाई, मलाई एकचोटिलाई माफ गरिदिनु। मेरो अन्त जाने ठाउँ नै कहाँ छ र जानु। म अबदेखि पढाइमा मात्र ध्यान दिएर पढेर बस्छु दाई।
ठिक छ, पढेर बस्छस् भने बस, तर यहाँ मसँग होइन। म भाइ बहिनी आफन्तहरू आफूसँग राखेर उनीहरूलाई सहयोग गरेर फेरि उनीहरूकै वचन सहेर थाकिसकेको छु। अब मलाई पुग्यो, अब म कसैलाई पनि मसँग राख्दिनँ।
मबाट यस्तो हुँदैन दाई।
हुन्छ कि हुँदैन त्यो मैले राम्रोसँग थाहा पाइसकेको छु। मेरो विगत कोठ्याएर सारा कुरा भाउजूलाई लगाएर भाउजूलाई रुवाएर तैँले के पाइछ? के पाइछ तैँले? थाहा छ त तँलाई मेरो विगतले मलाई रुवाउँछ भनेर। मेरो विगत कोठ्याएर मलाई त तनाव this this, उल्टै त्यो बिचरी भाउजूलाई पनि रुवाइ छैन। तेरो बुद्धि।
यति धेरै पढेकी मान्छेले के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा यति पनि सोच्न सकिन छैन। तेरो बोल्ने तरिका यही हो?
सरी दाइ, मबाट गल्ती भयो। अबदेखि यस्तो हुँदैन। म हजुरलाई छोडेर कहीँ पनि जान्न, हजुरसँगै बस्छु नि प्लिज।
ल ठिक छ, एकचोटिलाई म तँलाई माफ गरिदिन्छु, तर आइन्दा फेरि यो व्यवहार तैँले दोहोऱ्याइस् भने तेरो एक शब्द पनि मैले नसुनिकन म तँलाई यहाँबाट निकालिदिन्छु र तेरो र मेरो नाता पनि म यहीँ टुङ्गाइदिन्छु, बुझिस्?
बुझेँ दाइ।
ल अब दायाँ बायाँ होइन नि, राम्रोसँग पढ्ने। त्यो केटा को हो मलाई चिनाउने, म कुरा गर्छु त्योसँग। पछि त्यसले तँलाई धोका दियो भने, नराम्रो व्यवहार गर्यो भने त्यसलाई म त्यत्तिकै छोड्दिनँ। त्यसैले त्यसलाई मसँग भेटा, बुझिस् होइन?
हस् दाइ, उसले भेट्न मान्यो भनेदेखि भेट गराउँछु।
होइन, तैँले कस्तो मान्यो भने भनेको हँ? यदि तँलाई त्यसले साँचो माया गर्छ भने मसँग भेट्न त्यसलाई के को आपत्ति ह?
त्यो त हो, भेट्छ होला। हुन्छ दाइ, म भेट गराउँछु।
ठिक छ, अब आइन्दादेखि मेरो अतीतको विषयमा भाउजूसँग के पनि कुरा नगर्नु।
हस् दाइ।
ल जा, किचनमा गएर भाउजूलाई यसो खानासाना पकाउन सका।
हस् दाइ।
बुवाआमा, ल त अब भोलि हामी सहरतिर जान्छौँ अब।
ल होइन, अनि सधैँको लागि यहाँ बस्ने भन्ने मान्छे भोलि नै सहर जाने रे, के भन्छ यो?
ठिकै भन्छ बुवा, यो ठिकै भन्छ। अब यहाँ बसेर नि के गर्नु, एक रुपियाँ कमाइ छैन। त्यसैले हामी सहरतिरै जान्छौँ, यसो केही काम खोज्छौँ, कमाउँछौँ, बुबा आमालाई पैसा पठाउँछौँ। अब हजुरहरूलाई केही अप्ठ्यारो पऱ्यो भने पनि हामी आइहाल्छौँ, हामी जान्छौँ है बुवा आमा।
बाबु, छोरा बुहारीसँग सँगै बस्न पाइयो भने कस्तो खुसी लागेको थियो। अब जान्छु भन्ने कुरा गर्छौ, के काम गर्छौ, के जागिर खान्छौ र के पैसा कमाउँछौ?
केही न केही जागिर खाइहाल्छु नि आमा। यदि केही काम पाइएन भने पनि ज्वाइँ साहबले मेरै अफिसमा काम दिउँला भनेर भन्नुभएकै छ, ज्वाइँ साहबसँगै काम गर्छु।
ल त बाबु, अब जान्ने भएपछि हामीले के भन्नु छ र? बहिनीसँग सँगै हुन्छस्, राम्रै हुन्छ।
ल आमा ल, यही सल्लाह गरौँ भनेर हो।
ल त जमुना दिदी, अब हजुर त खुसी हुनुहुन्छ होला होइन, हामी यो घरबाट गएपछि?
पूर्णिमा के भन्या?
के भन्नु नि, जमुना दिदी खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेको नि।
कस्तो कुरा गरेकी पूर्णिमा तिमीले? मैले तिमीहरूलाई यो घरबाट निकाल्न खोजेको हो र? म त आफै यो घरबाट जान्छु भनेकै छु त।
हेत्तेरिका, यो जानी नजानी कुरा नगरौँ न। भोलि हामी सहर जान्छौँ, जमुना दिदी आमा बुबासँग यहीँ बस्नुहुन्छ, अरू कुरा मलाई केही पनि थाहा छैन। पूर्णिमा, भोलि हामी बिहानै उठेर हिँड्नुपर्छ, गाह्रो हुन्छ, जाउँ सुत्न।
ए हो र, त्यही त मलाई पहिल्यै शङ्का लागेको थियो के, बर्बाद भइगयो नि। ए ल ल ल, त्यो त भइहाल्छ नि। ए ल ल ल, अहिले मैले फोन राखेँ है।
कोसँग कुरा गर्नुभएको दाइ?
साथीहरू के भाइ, साथीहरू। अनि भाइ बाउको फोन आयो त, बाउले पैसा खोजिदिन्छन् रे।
खै दाइ, फोनै आएको छैन। आमाले कुरा गरिदिन्छु हुन्छ त भन्नुभएको थियो।
आफै फोन गर न भाइ, आफै फोन गर। शुभ कार्यमा किन ढिला, फोन गर फोन गर।
हो त दाइ?
ओ छिटो गर न।
ल म फोन लगाउँछु है त।
हेलो भीम।
आमा, खै के भयो कुरा? यति बेलासम्म खबरै गर्नु भएन त।
खै बाबु, राम्रो कुरा भए पो खबर गर्नु। तेरा बाले मान्दै मान्दैनन्। तीन दाजुभाइ सँगै राखेर सरसल्लाह नगरिकन अंश दिन मिल्दै मिल्दैन भन्छन्।
ए ल ठिक छ, बुवासँग म आफै कुरा गर्छु।
ल बाबु ल।
भीमको फोन आएको जस्तो छ, उठाउनुहोस् न, उठाएर राम्रोसँग कुरा गर्नुहोस्। उहाँ छोरो कस्तो समस्यामा परेको छ, उठाएर राम्रोसँग कुरा गर्नुहोस्। कमसेकम अंश दिन नसके पनि राम्रोसँग फोन उठाएर कुरा गरेर सान्त्वना त दिनुहोस्।
मैले सान्त्वना दिएको बुझ्ने छोरो हो र सान्त्वना दिनु? उसले उहाँ अंश खोजिरहेछ, अब सान्त्वनाले मान्छ त?
अब मान्दैन भनेर फोनै नउठाउने त, उठाएर राम्रोसँग कुरा गर्नुहोस् न। ऊ फोन आएको आएछ, उठाउनुहोस् छिटो।
ल भन्,
बुवा के हो, अंश दिनुपर्छ भनेर हंस उड्यो क्या हो? फोनै उठाउनु न त।
के भन्नु छ भन्, तर अंशको कुरा चाहिँ नगर। ठुलो दाई अस्ट्रेलियाबाट नआई तिमीहरू तिनैजना दाजुभाइलाई सँगै नराखी सरसल्लाह नगरिकन म अंश कसैलाई पनि दिन्न।
ए मेरो भागको अंश दिनको लागि तिनीहरूलाई सोध्न पर्ने? तिनीहरूको भागको अंश खान लगाएर मैले तिमीहरूको भागको अंश खान लाग्यो भीमले, अब के गर्ने हो भनेर सोध्नलाई?
चुप लाग त, खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने।
ल फोन पो काट्छन् त।
ओए कति फोन गर्छस् त मलाई, कति फोन गर्छस् त मलाई? अंशको विषयमा कुरा गर्न त मलाई फोन गर्दै नगर। दाजुसँग झगडा गरेर घरबाट निक्लेर तैँले मलाई अंश माग्दा तँलाई म अंश दिन्छु भन्ने तँलाई कत्रो विश्वास हँ?
ए भनेपछि मलाई अंश नदिने होइन त?
दिने, तर अहिले चाहिँ नदिने।
ल ठिक छ, बधाई छ तपाईँहरूलाई कान्छा छोराको बिजोग बनाउन सफल हुनुभएकोमा।
ल बाबु, तँ जे जे भन्छस् भन्, मेरो कारणले तेरो बिजोग भएको हो कि तेरो आफ्नै कारणले बिजोग भएको हो, ठन्डा दिमागले सोच।
के भयो भाइ, अंश दिँदैनन् रे त बाले?
खै दाइ, नदिने जस्तै कुरा गरिरहेछन्।
ए भनेपछि भाइलाई गाह्रो हुने भयो।
किन मलाई बुवाले यस्तो गरेका होलान्? मलाई त माया नै नगर्ने रहेछन् त। ल ठिक छ, यिनीहरूले मलाई माया गर्दैनन् भने मैले पनि जानेको छु।
के जानेको छौ? एउटा छोरालाई अंश दिनपर्छ भन्ने कुरा त जाने रहन्छ, अझ के के न जाने जस्तो गर्छन्।
हेर बालकुमारी, तँ भावनामा धेरै नबह। भीम पहिलाको जस्तो छँदै छैन, ऊ धेरै बिग्रिसकेको छ। दाइले सम्पत्ति कमाए भनेर त्यसलाई भतभती पोलेको छ। दाले छटपटिएर मर्न आँटेको छ। अब दाइको देखासेखी गरेर बिजनेस गर्छु, दाइलाई देखाउँछु भनेर करोडौँ लगानी गर्दा यदि छोरो फस्यो भने हामी फस्नु बराबर होइन। अहिले छोरो रोयो भनेर भावनामा बगेर हुँदैन बालकुमारी।
त्यसो भए छोरालाई रुवाएरै राख नि त, के थाहा यसो अंश संश छुट्याइदिएर लगानी गरिदिया भएदेखि दाईको इखले दाईले भन्दा राम्रो प्रगति गरेर पो देखाउँथ्यो कि।
कुरा गर्छे, अरू छोराहरूले पनि त बिजनेस गरे नि, मैले लगानी गरिदिनु पर्यो? परेन त। अरू छोराहरूले बुवाले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, हामीलाई यहाँसम्म ल्याउनु भयो। अब हामीहरू आफैले केही गर्नुपर्छ भनेर सोचे, तर भीमले मैले जति गरे पनि देख्दै देख्दैन बा। आफूले चाहिँ छोराछोरीलाई धेरै पढाउँ, कतिसम्म पढ्न सक्छन् पढुन् भनेर सोध्छु, तर छोराछोरीले देख्दै देख्दैनन्। अब चाहिँ म केही पनि गर्दिनँ। हेर बालकुमारी, छोराछोरीको लागि तँ मसँग रिसाउने झर्किने गर्दै नगर। हामीले जतिसुकै माया गरे पनि एक दिन न एक दिन छोराछोरीले आफ्नो प्रगतिका लागि हामीलाई छोडेर गइहाल्छन्। तेरो साथमा हुने भनेको त म मात्रै त हो नि। अनि तँ पनि मसँग रिसाइस् भने तँलाई तातो पानी तताएर कसले दिन्छ?
देला नि तिम्रो बुहारीहरूले।
अचम्मकी मान्छे रहेछ यो त, कुरै नबुझ्ने। अब त बुढी सुध्रियो होला भनेको त 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ, यो पनि त्यस्तै रहेछ। ठिक छ ठिक छ, कहिलेसम्म बटारिँदै रहेछ, बटारिरहोस्, हेर्छु म पनि।
eSewa presents Bhunti, powered by Berger Silk and
Global IME Bank, सबैका लागि ब्याङ्क।
ल बाबु, राम्रोसँग जानु, बुहारीको ख्याल गर्नु अनि आफ्नो पनि स्वास्थ्यको ख्याल गर्नु है। उता पुगेपछि फोन गर्नु, अरू त हामीले के भनौँ र।
ल बाबु, अब मैले भन्ने कुरा जम्मै बाउले भनिहाल्नु भयो। आफ्नो ख्याल राख्नु, राम्रोसित बस्नु, अनि केही पऱ्यो भने पनि यसो फोन गर्दै गर है।
हुन्छ आमा, भइहाल्छ नि, तपाईँहरू चिन्ता नगर्नुहोस्।
हुन्छ हुन्छ बुवा आमा, हजुरहरू पनि राम्रोसँग बस्नुहोस्, हामी फोन गर्छौँ नि उहाँ पुगेर है।
हुन्छ नानी, हुन्छ।
हस् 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 आमा, हस्, हामी
ल ल ल भाग्नु ल
ल बाबा,
जान्छौँ है।
है त,
हस् हस्
चिरञ्जीवी भयो, ल चिरञ्जीवी भयो, ल
ल
हस्,
बाबा, ल
ल ल हुन्छ हुन्छ, चिन्ता गर्नु पर्दैन हाम्रो, हामी यहाँ छौँ है।
आफ्नो ख्याल गरेर राम्रोसँग बस्नु होला है।
ल हुन्छ हुन्छ।
बिस्तारै जाऊ है, राम्रोसित जाऊ। ल यो जमुना छोरीको कारणले गर्दा आमा बाउसँगै बस्ने भनेर आएका छोरो बुहारी पनि निस्केर हिँडे। यो जमुना छोरीलाई के भएको कुनि?
हाय तेरेका, छोडिदेऊ न, किन चिन्ता गरिराख्या? अनि सधैँको लागि यिनीहरू गए त होइनन् नि, बेला मौकामा त छोरा बुहारीहरू आइहाल्छन् नि, अनि फोन पनि बेला बेलामा गरिहाल्छन्। किन चिन्ता गरे? त्यसै चिन्ता गर्छौ। अनि उनीहरूले कमाउनु पनि त पर्यो नि।
खोइ भुन्टीलाई फोन लाउनु त। दाजुभाउजूहरू सहरमा आएका छन्, ज्वाइँलाई भनेर एउटा राम्रो काम खोजिदिनु पर्यो भनेर भन्न लाउनु पर्यो। बिचरा राम्रो काम पाउँदैनन्, छोरा बुहारीले दुःख पाउने भए।
ल ल ल फोन लगाइदिउँला। अनि कति चिन्ता गरे भने? सानो कुरामा पनि त्यसै चिन्ता ल्याएको छ, आत्तिया छ, के भन्नु यहाँ?
हेलो भुन्टी, सन्चै छेस्?
सन्चै हो आमा, तपाईँहरूलाई कस्तो है?
सन्चै छ छोरी, हामीलाई त सन्चै छ। तर आज दाजुभाउजू सहर आएका छन्, बरु यसो ज्वाइँलाई भनेर ज्वाइँको अफिसतिर यसो दाइलाई काम लगाइदिए हुन्थ्यो।
ल क्या नाम्नु भएको त है, अब त सधैँ उतै गामतिरै बस्ने कुरो थियो त।
कुरा त थियो बा, तर यहाँ यस्तै भयो, परेको लागि आफ्नै मान्छेसँग टाढा हुन पर्यो।
होइन के भन्नुहुन्छ, को पराईको लागि टाढा हुनु पर्यो आफ्नो मान्छे?
को भन्नु नि भुन्टी, जमुना छोरीले छोरा बुहारी यहाँ नबसेर सहर गइदिए हुन्थ्यो भने चाहिँ गरेर रिस गरिन्, अनि बुहारीले मन दुखाएर आज सहर आउँदैछन् नि छोरा बुहारी।
ल न, होइन कस्तो नचाहिँदो कुरा गर्नुहुन्छ आमा तपाईँ, जौना दिदीले पनि त्यस्तो गर्छन् त है।
गरिसकी त चाहिँ गर्छन् त भन्छेस्। अब फेरि पनि छोरा बुहारी फर्केर आउँछन्, यहीँ बस्छन्, अनि भोलि पर्सि कामै गर्न नसक्ने भएपछि बिचराहरू कहाँ जाउन् ल भन त। आउने ठाउँ यही हो, अनि बस्ने ठाउँ यही हो, अनि यस्तै गरी सधैँभरि जमुना छोरीले रिस गरिन् भने त राम्रो हुँदैन नि छोरी। बरु मलाई त जमुना छोरीलाई यहाँ नराखौँ कि जस्तो लागेछ छोरी।
कस्तो कुरा गर्नुभएको आमा, जौना दिदीले हामीलाई लाउनु भएको गुण तपाईँले बिर्सिनु भयो। जौना दिदीले हाम्रो अप्ठ्यारो अवस्था हामीलाई कति धेरै सहयोग गर्नुभयो, बस्ने ठाउँ नहुँदा बस्न दिनुभयो, खाना नपाउँदा खाना दिनुभयो, लाउन नपाउँदा लाउन दिनुभयो। त्यति धेरै गुण लाउने माया गर्ने मान्छेलाई अहिले आएर यस्तो भन्ने? कति कुराहरू सँगसँगै बस्दा गलत बुझाइहरू भयो होला नि, त्यति भयो भन्दैमा जौना दिदीलाई नै त्यो घरमा नराखेर हुन्छ? को छ जौना दिदीको अहिले? एउटी भएकी छोरीले पनि उसका पोएका कुरा सुनेर आमालाई त्यसरी घर नघाटको बनाएर छोडिए, अनि हामीसँग बस्नुभयो, हामीलाई नि यस्तो गरेर हुन्छ? नचाहिँदो कुरा नगर्नु है, मलाई अरू कुरा थाहा छैन। जौना दिदीलाई मन दुख्ने एउटा वचन लाउने पनि होइन, जौना दिदीलाई सँगसँगै राख्ने हो। जौना दिदीको सास छन्जेल जौना दिदीलाई हामीले सँगै राख्न पर्छ, मन दुखाउन हुँदैन। अरू कुरा मलाई थाहा छैन। अबदेखि यस्ता कुरा लिएर मलाई फोन गर्ने काम नगर्नु भनिदिउँ मैले।
ल छोरी ल, तैँले भने जस्तै गर्छौँ, तँ चिन्ता नगर। दाजु भाउजू त्यहाँ आएपछि तैँले गर्न सक्दो सहयोग गर है बा।
हस् आमा, तपाईँहरूले पनि त्यहाँ मैले भने जस्तो गरेपछि मैले चाहिँ गरिदिनु होला त।
ल बा, ल ल।
लु म त अब यहीँ सहरका स्कुलमा पढ्न जान थाली हुँ, तयार हुँदै थिएँ, ठ्याक्कै तपाईँको फोन आएर बोलेकी हुँ। अलि हतार हतार पनि छ, तर बाको एकचोटि बोली सुन्न मन लागेको थियो, एकचोटि बालाई बोल्न दिनु। अनि जमुना दिदीलाई मैले धेरै माया भने सम्झ्या भनिदिनु, एक वचन बालाई दिन त बोलेर राखिदिन्छु।
ल बा, ल ल ल, भुन्टी कुरा गर्छ अरे बाउसँग।
हजुर छोरी।
हेलो बा, दर्शन।
दर्शन भाग्यमानी हुनु छोरी, अनि सन्चै छौ?
सन्चै हुँ है आजसम्म त। तपाईँहरूलाई पनि सन्चै है त, खुसी लाग्यो। त्यो जमुना दिदीको कुरो चाहिँ मैले जे भने त्यही अनुसार गर्नु भन्नु, आमालाई पनि तपाईँले पनि त्यही अनुसार गर्नु है।
हुन्छ छोरी, हुन्छ।
ल अब मलाई स्कुलमा जान ढिला हुन्छ, म तयार हुनुपर्ने है, अहिले राख्थेँ है बुवा।
ल ल ल।
हस् त हस्, ल ल। हाम्रो आमा नि अचम्मकै हुनुहुन्छ भने जमुना दिदीलाई घरै नराख्ने कुरो हुनुहुन्छ। मान्छेले गुण भन्ने कुरो त कहिल्यै बिर्सनु हुन्न त है। मलाई हुन्छ हतार भएर मात्रै, नत्र अझै मैले कति गाली गर्थेँ।
भुन्टु,
हजुर।
आमामामा, के हो के, कति छिटो रेडी भयो कि?
अनि स्कुलमा पढ्न जाने भएपछि रेडी हुन परेन त है।
पऱ्यो पऱ्यो पऱ्यो, राम्रो देखेको छु। ल
फुर्काउनुहुन्छ मेरो पैबुढो चाहिँ जहिले नि मलाई राम्री नराम्री भनेर। तपाईँ पनि सेतो सर्ट कालो पैठा एकदम ह्यामस्याम देखिनु भयो।
ल, ह्यान्डसम होइन के, ह्यान्डसम भन न।
ह्यामस्याम।
म बाँधिदिउँ?
पर्दैन है तपाईँलाई, आउन्न कस्तो कपाल दुख्छ, आफै बान्छु। अनि सुन्नु न पैबुढा, हेर्नु न है, मेरो दाइ र भाउजू अब सधैँ गामतिर बस्ने भनेर गामतिर जानुभयो थियो, फेरि सर आउनु भयो अरे। अब आउने बित्तिकै केही काम पनि पाइन्न, अफिसमा एउटा काम लगाइदिनु है।
ल भइहाल्छ नि, मैले तिम्रो दाइलाई त वचन दिएको छु त नि, मेरो अफिसमा काम लगाइदिन्छु भनेर।
त्यही थाहा मलाई, त्यही भएर सम्झाएकी।
ल अब जाउँ, म तिमीलाई स्कुल छोडेर अफिस जानुपर्नेछ।
हस्।
जाउँ।
झोला सोला सबै सबै रेडी गरेको, सबै पहिलाको किपा त न अहिले त्यहाँ थपिदिनु भयो भने भइगयो है।
ल ल ल,
ठिक छ है।
ठिक छ ठिक छ, राम्रो देखिन्छ।
ए ल ल।
जा बेटा। भुन्टु, तिमी जाँदै गर, मैले पर्स बिर्सेछु, पर्स लिएर आउँछु ल।
हजुर। ए हस्, ताल
तालचा लगाएर जाउँला नि अहिले, लाएर आउँछु ल।
लाएर आउनु है। ल।
हेर हेर, दाजुभाइ झगडा गरेर बेइज्जत नगर्नुहोस् आफ्नो भन्ने मान्छे आफै बुढाको बेइज्जत गर्नलाई हिँड्न लाग्यो होइन त स्कुल। यो उमेरमा स्कुल गएर बुढाको इज्जत बढ्छ जस्तो लाग्छ?
कस्तो लाग्छ भाउजूलाई होइन, मलाई सोध। किन आएको त यहाँ फेरि, किन आएको?
मलाई यति धेरै अन्याय र अत्याचार किन गर्दैछौ? यसको जवाब दिन आएको। मैले बुवासँग अंश मागेको थिएँ, तर बुवाले दिन्न भन्नुभयो। बुवालाई फोन गरेर भाइलाई अंश नदिनु, भाइको बिजोग बनाउनु पर्छ भनेर भने होला होइन?
ठुक्क घटिया मान्छे, घटिया सोच। तैँले जस्तो सोध्छस् मैले त्यस्तै गर्छु जस्तो लाग्छ तँलाई? मेरो बुवासँग कुरा भएको छैन। यो चाहिँदो नचाहिँदो कुरालाई लिएर मेरो समय बर्बाद गरेर त मेरो घरमा आइज। तेरो भाउजूलाई स्कुल पुऱ्याउन ढिलो भइसक्यो, त जा यहाँबाट। कान सुन्न छोडेपछि क्या हो? जा भनेको सुन्नुहोस्, छोड मेरो बाटो।
छोड्दिन जबसम्म तिमीले मलाई आफ्नै बिजनेस गर्नका लागि पैसा दिँदैनौ नि तबसम्म म बाटो छोड्दिनँ।
कुन पैसा? हँ, कस्तो पैसा? तेरो कारणले मलाई लाखौँ करोडौँ फाइदा भएको छ र? मेरो बिजनेस पहिला जस्तो थियो तँ आएपछि पनि त्यस्तै भएको छ। तेरो कारणले मेरो बिजनेसमा त्यस्तो उतार चढाव केही पनि भएको छैन। बरु तँ चाहिँ दाइसँग काम सिक्छु भनेर सहर नआएको भएदेखि तेरो ठाउँमा अरू कुनै व्यक्तिलाई राख्थे। कम्तीमा त्यसले मलाई मेरो अन्नदाता, मलाई जागिर दिनुभयो भनेर सम्मान र आदर त गर्थ्यो। तर तँलाई मैले आफ्नै भाइ भनेर माया गरेँ, ख्याल वास्ता गरेँ, अरूलाई दिने तलबभन्दा 5-7 हजार बढी नै दिएँ। त्यतिसम्म गर्दा पनि आज मैले यस्तो दिन देख्नु पर्यो होइन?
तिमीले मसँग यस्तै यस्तै व्यवहार गर्दै गयौ भने र बुवाबाट मलाई अंश दिलाइदिएनौ भने कस्तो कस्तो व्यवहार देख्छौ त्यो त समयले बताउँछ।
के भनिस्? फेरि भन् त। तँ मलाई धम्की दिँदैछस्? मेरो घरमा आएर मलाई नै धम्की दिन्छस्? छोड मेरो बाटो।
छोड्दिन, के गर्छौ? मलाई हात हाल्ने? मैले दुःख गरेको पैसा माग्न आउँदाखेरि मै माथि हातपात गर्ने होइन? बरु मलाई मार, के मार, तिमीहरू बुढाबुढी नै भएर मार सक्छौ, काट, हिम्मत छ।
तैँले हामीलाई ज्यानमारा सम्झेको? गइहाल यहाँबाट।
eSewa presents Bhunti, powered by Berger Silk and
Global IME Bank, सबैका लागि bank.
Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को स्पोन्सर
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल, तोरीको तेलको साथ।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.